झरी झरिरहेको छ, दिनरात झरी झरिरहेको छ, हामी सबैलाई सहने बानी परिरहेको छ। जिन्दगी यस्तै हो हजुर, जिन्दगी यस्तै हो हजुर, गर्नुपर्छ दुःख सुखको सामना। हामी माझ नजिकै आइपुगेको दसैँ, तिहार, छठ अनि न्यू भिन्तुना लगायत सम्पूर्ण चाडपर्वको आदरणीय दाजुभाइ, दिदीबहिनी, बुबा आमालाई हार्दिक मङ्गलमय शुभकामना, हार्दिक मङ्गलमय शुभकामना। बेसरी बोल्यो भन्दैमा कराएको हुँदैन, बेसरी बोल्यो भन्दैमा कराएको हुँदैन, दुई चार दिन भेटिएन भन्दैमा हराएको हुँदैन। म त सधैँ हाँसेर बोल्ने मान्छे हजुर, हाँसेर बोल्यो भन्दैमा सिधै मन पराएको हुँदैन, सिधै मन पराएको हुँदैन। Thank you हजुर। हामी आज लाइभ ओके टेलिभिजनको लाइभमा छौँ र तपाईँले देख्नु भएको छ पछाडि ब्याकग्राउन्डमा आज हामीसँग चारवटा प्रोग्रामको ग्रान्ड फिनाले हुँदैछ। एकचोटि लाइभ ओके टेलिभिजनको लागि जोरदार ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। 2075 सालदेखि स्थापना भएको, टेलिकास्ट गर्न सुरु भएको लाइभ ओके टेलिभिजनले न्युज मात्र नभइकन स्पोर्ट्सका च्यानलहरू लगायत धेरै प्रोग्रामहरू अर्गनाइज गर्दै आइरहेको छ। र अहिले मिडियामा लाइभ ओके टेलिभिजन भन्ने बित्तिकै अगाडि जहाँ पनि लाइभ गर्न पुगिसकेको एउटा टेलिभिजन हो, जसलाई अहोरात्र खटेर हाम्रा विभिन्न व्यक्तित्वहरूले काम गर्नुभएको छ। यसको लागि म मेरो लागि होइन कि हाम्रा लाइभ ओके परिवारको लागि एकचोटि फेरि जोरदार तालीको अपेक्षा गर्दछु। र आजको यस कार्यक्रमको प्रस्तोता अर्थात् होस्ट, एमसी, उद्घोषक जे भने पनि म तपाईँहरूले सायद चिन्नु भएको होला, गोपाल ढकाल छन्दे न्यानो अभिवादन टक्राउन चाहन्छु। Thank you very much. अब दोष कसैलाई दिन चाहन्नौँ हामी, यो दोष समयको होइन, यो दोष प्रकृतिको हो। अब पानी कतिसम्म परिरहेको छ तपाईँले पनि देख्नु भएको छ, तर पनि अहिले बिसाइसकेको अवस्था छ। हामीलाई मौसमले साथ दिएकै छ, ढिलो भयो भने पनि कार्यक्रम सभ्य अनि भव्य हुनेछ। एकचोटि हाम्रा चारवटै फिनालेमा भाग लिनुभएका सम्पूर्ण भाइ बहिनीहरू, सम्पूर्ण प्रतिस्पर्धीहरूलाई आज उहाँहरूले नगद 1000देखि लिएर नगद 1 लाख रुपियाँसम्म जित्दै हुनुहुन्छ। उहाँहरूको लागि एकचोटि जोरदार ताली जाओस्। हजुर, मैले सुरुमा भनेकै थिएँ, First Golden Nepali Film Award 2024, 2024, 16 November, यो अमेरिकाको क्यालिफोर्निया स्थित सान फ्रान्सिस्कोमा सबैभन्दा ठुलो हलमा भव्य अनि सभ्य तरिकाले सम्पन्न हुन गइरहेको छ। अमेरिकाबाट आयोजक टिमहरूमा हुनुहुन्छ हिमालयन फाउन्डेसनका फाउन्डर, युवा व्यवसायी, खेलाडी तथा समाजसेवी श्री यज्ञलाल श्रेष्ठज्यू, त्यसै गरी गोल्डन नेपाली मुभी मेकर एलएलसीका फाउन्डर टिन्टु शेर्पाज्यू, त्यसै गरी सोमनामे एलएलसीका फाउन्डर श्री नारायण सोमनामेज्यू, यति रेस्टुरेन्टका फाउन्डर पनि हुनुहुन्छ उहाँ। त्यसै गरी राजपूत ग्रुप एलएलसीका फाउन्डर श्री सुजित सिंहज्यू, त्यसै गरी लिटल लका रवि सिंह बस्नेतज्यू, सपोर्टेड बाई पाण्डे रियालिटीका नयन पाण्डे, त्यसै गरी टाइटल स्पोन्सरमा हुनुहुन्छ हिमालयन हब टाइटल स्पोन्सर। यो चाहिँ अमेरिकामा हुन लागेको ठुलो भव्य अवार्ड भएको र हामी सँगसँगै यसमा आबद्ध भएका व्यक्तित्वहरू हुनुहुन्छ, त्यो कारणले गर्दा पनि मैले यहाँ जानकारी दिएँ। र नेपालको संयोजक हुनुहुन्छ आदरणीय सुनिल कटुवाल दाई, जो कलाकार हुनुहुन्छ, खेलाडी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, यहीँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ र यो कार्यक्रमको बारेमा छोटो मिठो भनाइराख्नु हुन म सुनिल कटुवालज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार ताली जाओस्। Thank you. यस पछाडि अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको जानकारी गराउन चाहन्छु। Thank you.
धन्यवाद छ। मेरा अत्यन्तै प्रिय, प्रिय मात्र नभएर लोकप्रिय भाइ गोपाल ढकाल छन्दे, बहुप्रतिभावान व्यक्तित्व। आज मेरो भाइको यो मास्टर सेरोमनी, जसले चाहिँ आज यो कार्यक्रमको सञ्चालन गर्ने जमर्को लिइरहेछ। अहिलेसम्म एकदमै राम्रो तरिकाले गरिरहेको भाइको आज शुभ जन्मोत्सव। मैले बिहानै हेरेँ, फेसबुकमा देखेँ, बुहारीले पोस्ट गरेको र मैले फोन गरेर बधाई त दिइसकेको थिएँ। अहिले यो मञ्चबाट पनि मैले मेरो प्यारो भाइ गोपाल ढकाल छन्देलाई जन्मदिनको मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। र लाइफ ओके टेलिभिजनले विगत धेरै लामो समयदेखि नै विभिन्न सांस्कृतिक कार्यक्रमहरू जस्तै यो Dance Little Champs, Dance Little Talent, Music School, Saregama, Rapper Hustle, आजको यो ग्रान्ड फिनाले कार्यक्रम भइरहेको छ। यस्तै योभन्दा अगाडि पनि विभिन्न कार्यक्रमहरू भए। मलाई जानकारी गराएर मलाई निमन्त्रणा गरेपछि म यहाँ यदि छु भने मैले चाहिँ अरू कार्यक्रम छोडेर मैले आउने गरेको छु। अत्यन्तै राम्रो रमाइलो लाग्छ यो कार्यक्रम र समाजमा हाम्रा स्कुले भाइ बहिनीहरू र केही गर्छु भनेर आफूमा लुकेर रहेका प्रतिभाहरूलाई प्रस्फुटन गराउने यो एउटा चाहिँ ठुलो प्लेटफर्म क्रिएट गरेको छ लाइफ ओके टेलिभिजनले। यो अभियान वर्षौँ वर्षसम्म अनवरत रूपमा चालु रहोस्, शुभकामना दिन चाहन्छु। र अब नजिकै विजयादशमी पनि आइरहेको छ र मलाई यहाँ बोलाइनुको मुख्य कारण अहिले दुई शब्द राख्न मैले त पर्दैन, अघि नै भइसक्यो भनेर भनेको थिएँ मेरो भाइलाई, तर होइन, तपाईँ दाइ आएर चाहिँ अगाडि नै आएर भनिदिनु, अमेरिकामा यस्तो ठुलो ग्रान्ड प्रोग्राम हुँदैछ, यो सबै हामी नेपालीहरूको गौरव गर्न लायकको कार्यक्रम हो। हुन त अमेरिकामा रहेर आफ्नो कर्मक्षेत्रबाट आफ्नो काम गर्दै आइरहनुभएका अघि नै हाम्रो गोपाल भाइले पनि भन्नुभयो, एकेलाल श्रेष्ठज्यू जो नेपालको मेलम्ची जिल्लामा मेलम्चीमा, सिन्धुपाल्चोकको मेलम्चीमा जन्मेर त्यहाँ एउटा चाहिँ व्यवसायिकको रूपमा चाहिँ व्यवसाय गर्दै आइरहनु भएको छ। उहाँले नेपाली कला संस्कृतिलाई एकदमै माया गर्नुहुन्छ। उहाँ बिचमा अस्ति न करिबन 2.5 महिना अगाडि नेपाल आउनु भएको थियो र यो गोल्डेन नेपाली फिल्म अवार्डको बारेमा उहाँले आधिकारिक रूपमा प्रेस मिट मार्फत जानकारी दिइसक्नु भएको छ, उद्घोष भइसकेको छ। अब आगामी नोभेम्बर 16 मा नेपाली तदनुसार मङ्सिर 1 गते पर्छ। ठुलो नेपालबाट ठुला ख्यातिप्राप्त कलाकारहरू जस्तै शिव श्रेष्ठ, भुवन केसी, राजेश हमाल, निर शाह लगायत त्यस्तै गरी अहिलेका मेन स्ट्रिमका भनौँ अनमोल केसी, प्रदीप खड्का, दयाहाङ राई, विपिन कार्की लगायत ठुलो ठुलो जमातमा त्यस्तै हिरोइनहरू पनि चलेका सम्पूर्ण छन्, गायक गायिकाहरू। उहाँहरू करिबन पनि चलेका कलाकारहरू 40 जना र अरू चाहिँ विशिष्ट व्यक्तित्वहरू गरेर झन्डै झन्डै 55-60 जना यो कार्यक्रममा सामेल हुनलाई अमेरिका जाँदै हुनुहुन्छ। र यो नेपालबाट अर्गनाइजिङ कमिटीमा अब शिव श्रेष्ठ हुनुहुन्छ, सुनिल थापा हुनुहुन्छ, दिपाश्री निरौला हुनुहुन्छ, रविन्द्र खड्का हुनुहुन्छ, त्यसै गरी म स्वयं छु, लक्ष्मण सुवेदी पत्रकार हुनुहुन्छ, यसको अफिसियल होस्ट नरेश भट्टराईजीले गर्दै हुनुहुन्छ। त्यसै गरी माग्ने बुढो जितु नेपाल, विल्सन विक्रमले पनि त्यसलाई चाहिँ एकदम रमाइलो माहौल बनाइदिँदै हुनुहुन्छ। यो एकदम नेपालीहरूको लागि नेपाली कला संस्कृतिलाई विश्व सामु चिनाउने हेतुले यो कुनै नेपाली दाजुभाइले अमेरिकामा रहेर पनि नेपाली दाजुभाइहरूलाई, नेपाली कला संस्कृतिलाई, कलाकारलाई, नेपाली चलचित्रलाई माया गरेर यो कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ। यसको चाहिँ म यसै लाइफ ओके टेलिभिजनबाट लाइभ प्रसारण, प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रम मार्फत म जानकारी गराउन चाहन्छु। यसको पूर्ण सफलता, ऐतिहासिक सफलताको कामना गर्दछु। र अब अन्त्यमा यो आजको यो ग्रान्ड फिनाले कार्यक्रम म अलिकति ढिला भई आउनलाई मैले धेरै कार्यक्रमहरू धेरै हेर्नै पर्ने कार्यक्रम छुटाएँ जस्तो लाग्यो। जस्तै प्रतिमा स्कुलका चाहिँ भाइ बहिनीहरूले यो छाउ प्रथा, छाउपटा भन्छन्, यो हाम्रो देशको पश्चिमतिर अलिक विकट जिल्लाहरूमा यो प्रथा अझै पनि मरेको छैन, अझै गएको छैन। यसलाई चाहिँ अन्त्य गराउन नेपाल सरकार, विभिन्न निकायहरूले धेरै कार्यक्रमहरू को आयोजना गर्नुभयो। जस्तै मिडिया मार्फत, कलाकारिता मार्फत, फिल्मै मार्फत धेरै यसको चाहिँ अन्त्य गर्नको लागि चाहिँ धेरै अभियानहरू भए, तर चाहिँ अहिलेसम्म पनि यो ट्रेडिसनल, यो परम्परागत यो चलनहरूको अन्त्य हुन सकेको छैन। अघि न जुन प्रतिमा स्कुलका भाइ बहिनीहरूले चाहिँ देखाउनु भयो ड्रामा, अत्यन्तै मनमोहक, अत्यन्तै हृदयस्पर्शी थियो। मेरो पनि अब अलिकति मन पुटुक्क खायो। त्यहाँ एक दुईजना हेरेको थिएँ मैले दिदीबहिनीहरू, उहाँहरूको कतिको आँखाबाट आँसु रसाए। अब यस्ता लुकेर रहेका प्रतिभाहरू जुन चाहिँ समाजमा दर्शाउनु अत्यन्तै जरुरी छ, यी चिजहरूलाई, यस्ता कलाहरूलाई लाइफ ओके टेलिभिजनले एउटा ठुलो प्लेटफर्म दिएको छ। यो अनवरत रूपमा चलिआओस्, वर्षौँसम्म चलिआओस् र सम्पूर्णलाई आज विजेता जो जो बन्दै हुनुहुन्छ, उपविजेता, अब विजेता उपविजेता बन्न सक्नु भएन आज, अर्को पटकको लागि चाहिँ शुभकामना दिन चाहन्छु, विजेता उपविजेतालाई शुभकामना दिन चाहन्छु र लाइफ ओके टेलिभिजनलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सुनिल दाई। उहाँ चाहिँ नेपाल चलचित्र कलाकार सङ्घको कोषाध्यक्ष पनि हुनुहुन्छ र हामी सँगै छौँ नेपाल चलचित्र कलाकार सङ्घमा।